गिर्ते नागरिकताको छानबिन होस्। पाइँदैन। अख्तियार दुरुपयोग अनुसन्धान होस्। दोषीलाई कारबाही गरोस्। गिर्ते नागरिकता सार्वजनिक जग्गामा दुरुपयोग अनुसन्धान गर। माईस्थान चोकबाट कावामाईलाई साक्षी राखेर हामी यहाँबाट सशक्त आन्दोलनको सुरुवात गर्नेछौँ। आजबाट हामी के भन्छौँ भने हाम्रो दुश्मन भनेको राजेश मान सिंहल। किन भन्दाखेरि उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ कि मेरो बस चलेको भए म 1.5 वर्ष अगाडि यो वीरगन्जलाई विध्वंस गरिदिन्थेँ। जब उहाँ हाम्रो विरोधमा हुनुहुन्छ भने हामी सम्पूर्ण वीरगन्जवासी पनि उहाँको विरोधमा छौँ। हामी अब उहाँको निजी व्यक्तिगत जीवनमा आजसम्म हामीले कुनै पनि हस्तक्षेप गरेको थिएनौँ, तर आजदेखि हामी हस्तक्षेप गर्छौँ। हामी के भन्छौँ भने वीरगन्जको राजेश मानको जुन गिर्ते नागरिकता काण्ड छ, जुन अदालतमा विचाराधीन छ, अदालतले पनि न्यायाधीशहरूले जानी बुझेर त्यसलाई लम्ब्याइरहेको छ। जिल्ला प्रशासनले पनि समयमा त्यसलाई कागजहरू नपठाएर त्यो बाधा पुर्याएको छ। त्यो नागरिकताको कानबिन पनि राजेश मानको छानबिन होस् र त्यो सार्वजनिक जग्गामा माछा पालन गरेको 12 करोड रुपियाँ घोटाला गरेको त्यो पनि अख्तियार दुरुपयोगले छानबिन गरोस्। र यो बालेन सरकार भन्छ, बालेन सरकारको आँखामा के छ यो हेर्दैन, न्यायको कुरा गर्छ, तर त्यो किर्ते नागरिकताको फटाहरूले फाइलै गायब गरेको छ। सिडिओ कार्यालयमा फाइलै छैन तपाईँ खोज्नुहुन्छ भने। त्यसले सबै नागरिक बराबर हुन्छ। त्यही ठाउँमा हामी भएको भए कहिले नै जेलको कटघरामा हुन्थ्यौँ, तर पहुँच र पैसाको आधारमा उहाँ बाँच्दै आउनुभएको छ। यो मेयर जातीयता विभेदकारी मेयर छ। त्यसले हेर्नु, चिल्ड्रेन पार्कको नाम पनि सङ्खुवा सभा, जुन कि हामीले कतिजनाले नामै थाहा पाएको छैनौँ, यहाँको इतिहास मेट्न खोज्दैछ। त्यस्तो मेयरलाई पनि कारवाही हुनु पर्यो। चिल्ड्रेन पार्कलाई डिस्को पार्कमा परिणत गरेको छ, गएर तपाईँ हेर्न सक्नुहुन्छ। मच्छर आतङ्क त्यस्तै छ, कुनै पनि छैन। उहाँलाई के लाग्छ भने मैले गरेँ भने गर्छु, अरूले गर्यो भने गर्न सक्दैन भनेर उहाँले होइन। आज हेर्नुहोस्, वीरगन्जको मेन रोडमा हाइवे पनि छैन, त्रिभुवन सिफ्ट भइसकेको छ, सबै प्रमाण छ। यो 2072को निर्णय के को लागि भएको हो? खेल्नलाई, मजाक उडाउनलाई, नेपाल सरकारको धजी उडाउनलाई। र 2072को निर्णय कार्यान्वयन भएर यो मेन रोडबाट त्रिभुवन रात छैन, उहाँलाई सबै थाहा छ। तर उहाँले के गएर त्यहाँ जेनजी सरकारको नाममा के उहाँले डिफिनेसन दिनुभयो भन्दाखेरि विगतमा वीरगन्जका व्यक्तिहरूले पहुँच पुर्याई 13 वर्षदेखि यो मुद्दा रोक्दै आएको छ। समय समयमा पैसा दिँदै यो मुद्दा रोक्दै आएको छ। ल तपाईँ भन्नु, घरै जग्गा बाँच्दैन भने हामी मर्न र मार्नलाई पनि तयार छौँ। हेक्का राखोस्। पहिला यो रैथाने भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको अगाडि पहिला घरको छ भने बाटो तपाईँले पहिला हक भोग गर्ने अधिकार हुन्छ, त्यसपछि अरूले अधिकार आउँछ। यो जुन माईस्थानको अगाडिको घर जग्गा हेर्नु भइरहेछ भने मैले त्यहाँ मिडियामा साथीहरूलाई पनि कागज दिएँ। यो 123 वर्ष पहिला खरिद गरेको जग्गाको प्रमाण छ, 123 वर्ष पहिले। अनि सार्वजनिक सडक ऐन कहिले आयो? 2021 साल। भने म त्यसको घोर विरोध गर्छु, कानुनी लडाइँ पनि लड्छौँ र सङ्घर्ष पनि लड्छौँ। म सबै वीरगन्जवासीलाई यस दुःखको घडीमा हामीलाई साथ दिन अनुरोध छ।